सम्पूर्ण धरानवासी धरान बाहिरबाट धेरै ठाउँबाट सहयोग गरेर बनाउनु भएको सहयोगबाट बनिएको यो रोज गार्डन उनीहरूले आफ्नै पैसाहरू उठाएर चाहिँ।
यो मामा हामी कसो गरौँ भने।
हजुर, हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म एसटिभी रोज गार्डनमा छु र यो अहिले चाहिँ साँझको समय चाहिँ एसटिभी रोज गार्डन कस्तो देखिँदो रहेछ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले हेरिरहनु भएको छ। अहिले चाहिँ यो हाम्रो साँझ परिसकेको छ र सबैजना प्राय गइसक्नु भएको छ। अहिले प्राय सुनसान नै छ र यसै गरेर वरिपरि बत्तीहरू झिलिमिली छ, कलर कलरको बत्तीहरू लागेको छ भने हाम्रो फाउन्टेन पनि चलिरहेछ। त्यो फाउन्टेनमा चाहिँ कलर कलरको लाइटहरू बलिरहेछ। साँझको समय यति राम्रो धेरै सुन्दर देखिएको छ। साँझ पर्दै गइसकेको छ, रात पर्दै गएको छ र यसै गरेर पारिपट्टि हजुरलाई म देखाउन चाहे मेतेरी पुल हुँदै हामी रक गार्डनतर्फ हजुरलाई देखाउन गइरहेछ। र यो बिचको खोला पारी रक गार्डन पनि सुनसान अवस्थामा यस्तो देखिएको छ, जुन यहाँ अहिले चाहिँ चराचुरुङ्गी किरा फटिङ्ग्राको मात्रै आवाज सुनिरहनु भएको छ तपाईँले। र यो भिडियो हो हजुरहरू सामु आज चाहिँ बेलुकाको समयको यो रक गार्डन रोज गार्डनको यो दृश्य देखाइरहेको छु, तपाईँहरूलाई देखिरहनु भएको छ। र म उँधोतर्फ तलतिर जाँदैछु र यहाँ भएका अलिकति परपट्टि रहेको दिदीबहिनीको प्रतिमा पनि देखाउनेछु। र दिदीबहिनीको प्रतिमा चाहिँ माथि यसरी लाइट बलिरहेछ र यति सुन्दर देखिरहेछ हाम्रो हो एसटिभी रोज गार्डन र दिदीबहिनी समूहले बनाएको यो रोज गार्डन। यो पहिला यस्तो थिएन, यहाँ चाहिँ बनमारा घारी ढुङ्गाहरू थियो र यसलाई चाहिँ केही समय अगाडि हाम्रो दिदीबहिनीहरूले जुन मेयर हर्क साम्पाङजीले चाहिँ उहाँले चाहिँ दिदीबहिनीहरूलाई जिम्मा दिनुभएको थियो रोज गार्डन बनाउनको लागि चाहिँ, र उहाँले बनाउनु भएको रोज गार्डन रोजै रोजको गार्डन हो यो चाहिँ। र विशेष गरेर विभिन्न खालका रोजहरू फुल्ने गर्छन् र अहिले केही पानीको झरीको समय नफुले तापनि यो हिउँदमा चाहिँ मजाले कलर कलरको रोजहरू फुल्नेछ। र यसै गरेर दिदीबहिनीहरूले यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले आफ्नै पैसाहरू उठाएर चाहिँ यो दिदीबहिनीहरूको प्रतिमा बनाउनु भएको हो भने यो हाम्रो रोज गार्डन चाहिँ सम्पूर्ण सहयोगदाताहरूले सहयोगबाट बनाउनु भएको रोज गार्डन हो। र यसै गरेर यहाँनिर एसएनएस पार्क नजिकै एसएनएस पार्क माथिल्लोपट्टि रोज गार्डन, एसएनएस पार्कमा नि यति धेरै यस पहिला रोज गार्डन बन्नुभन्दा अगाडि चाहिँ एसएनएस पार्क बनेको थियो र एसएनएस पार्क पछाडि चाहिँ हाम्रो रोज गार्डन बनेको हो। र एसएनएस पार्कमा दुईटा बट पिपल चौतारी छ, बट पिपलको बोटहरू छ र यहाँ त्यति सुन्दर छ है देखिएको छ। वा बेलुकाको समय पनि होइन यस्तो देखिएको छ हाम्रो रोज गार्डन। र यसै गरेर कलर कलरको यो फाउन्टेनमा लाइट जलिरहेछ र कति धेरै साँच्चै रमाइलो छ। साँच्चै धरानमै छौँ र जस्तो पनि हुन्छ, किनभने यो एकदमै बेलुकाको समय चाहिँ हामी विदेशमा छौँ जस्तो लागिरहेछ। मलाई पनि फिल गरिरहेको छु, किनभने हाम्रो नेपालमा पनि गरे के हुँदैन भन्ने एउटा उदाहरण यो रोज गार्डनले दिएको छ, जुन मेरो हर्क साम्पाङ त्यो आइसके पछाडिको यो परिवर्तन हो। र हाम्रो दिदीबहिनीहरूले र हाम्रो सम्पूर्ण धरानवासी धरान बाहिरबाट धेरै ठाउँबाट सहयोग गरेर बनाउनु भएको सहयोगबाट बनिएको यो रोज गार्डन को यो तपाईँहरूले दिनुभएको यो सहयोग सही सदुपयोग भएको छ। र यहाँ यसरी कलर कलरको लाइट जलिरहेछ र साँच्चै यति धेरै रमाइलो छ। धेरै समय पछाडि म तपाईँलाई यो रोज गार्डनको भिडियो लिएर आएको छु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म यो एक राउन्ड लाउँछु यताबाट सट्ट दाहिनेबाट गएँ, ए सट्ट यो बिचमा हाम्रो प्राकृतिक प्रविधि र सांस्कृतिक लेखिएको छ हाम्रो त्यो हो तिन चुलामा एउटा तिन चुला लेखेको छ र तिन चुलामाथि ढुङ्गा छ। त्यो ढुङ्गा चाहिँ मानव विकास भनेर हाम्रो मेयर साहबले भनिरहनु भएको छ। यतापट्टि एसटिभी भनेर लेखेको छ। यो चाहिँ दिदीबहिनी समूहको ग्रुप, दिदीबहिनी समूह भनेर लेखेको छ भने यहाँनिर रोजहरू यसरी छ। ल यसै गरेर कलर कलरको लाइटहरू बलिरहेछ। ओ कस्तो राम्रो, नजिकबाट खिच्दा झन् कस्तो राम्रो देखिने रहेछ। ल ओहो ल यतापट्टि हाम्रो मानव विकास भनेर लेखेको छ ढुङ्गामा तिन चुलामा चाहिँ यसै गरेर कलर कलरको लाइटहरू बलिरहेछ।
साँझको समय र जुन मेयर हर्क साम्पाङज्यू निर्वाचित भइसके पछाडि धरानमा धेरै कुराहरू बनेको, संरचनाहरू बनेको छन् र खानेपानीको ट्याङ्कीदेखि लिएर होइन विभिन्न खालका संरचनाहरू चाहिँ यसरी बनेको छ, पार्कहरू बनेका छन्, बाटोघाटोदेखि लिएर सम्पूर्ण चिजहरू बनेका छन्। र मेयर हर्क साम्पाङजीले केही गरेन गर्नुभएको छैन भन्नेहरूलाई चाहिँ पक्कै पनि उदाहरण देखिन सक्नुहुन्छ। यहाँ यसरी पार्कहरू बनेका छन् होइन, श्रमदान चौतारीहरू बनेका छन्, वेस्ट पार्क, सिएसटिभी सबै पार्कहरू बनेका छन्। र पारिपट्टि देखिरहनु भएको छ, पारी चाहिँ हाम्रो हो रक गार्डन गरेर रोज गार्डनको छेउछेउबाट चाहिँ हामी पारिपट्टिको दृश्य देखिरहेका छौँ। रक गार्डन र त्यो अस्ति भर्खर त्यो ग्याबिन जाली जुन चाहिँ रक गार्डनमा क्षति भइसके पछाडि चाहिँ अब भनौँ न हाम्रो मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताहरूले ग्याबिन जालीहरू बुनु भएको थियो। त्यो ग्याबिन जालीमा चाहिँ यसरी रङ लागेको छ, कलरिङ गरेको छ, जेब्रा कलर, किनभने यसो हेर्दा पनि अलिकति राम्रो देखोस् भनेर चाहिँ गरिएको हो। र केही त्यो कलरहरू उब्रिएका कलरहरू चाहिँ सही सदुपयोग गरौँ भनेर थोरै थोरै कलरहरू थियो, त्यो कलरहरू चाहिँ जुन आइडिया लगाएर मेयर हर्क साम्पाङज्यूले यसरी कलरिङ गरिरहनु भएको छ रक गार्डनको वरिपरिको वालमा। र यसै गरेर रक गार्डनमा पनि बत्ती बलिरहेछ, सुनसान अवस्था छ। पक्कै पनि सुनिरहनु भएको छ तपाईँले जुन पानीको आवाजहरू, खोलाको आवाज र बस मेरो आवाज होइन, पक्कै पनि भिडियो हेरिरहनु नै भएको छ होला। र यसरी यहाँनिर पुल छ, यो पुल पनि अब छिटै उद्घाटन भइसकेर हुन्छ भन्ने कुरा जानकारी पाइसकेका छौँ। र अब यो झाँक्री दह त हाम्रो यो 10 गते नै उद्घाटन हुन्छ भनेर अघि नै हाम्रो राम दाईले भनिसक्नु भएको छ। नजिक हुनुहुन्छ भने पक्कै पनि उद्घाटनको दिन आउनुहोला, हेर्नुहोला होइन, यहाँ कस्ता संरचनाहरू बनेका छन् र के भएको कुराहरू के छ यसमा, यसको झाँक्री दहको वास्तविकता के हो भनेर हजुरले जानकारी लिन पनि सक्नुहुन्छ। र हामी राम दाईसँग पनि केही कुराकानी गर्छौँ केही समय पछाडि। र आज चाहिँ साँझको समयको भिडियो लिएर उपस्थित भइसकेको छु। यो कुरा तपाईँलाई बार बार भन्दै आइरहेको छु, किनभने हजुरलाई दिक्क पनि लाग्न सक्छ। भिडियो अन्तिमसम्म हेरेर चाहिँ पनि साथ दिनु होला। म अलिकति पर झाँक्री दहसम्म जान्छु। यहाँबाट वारीबाट हेर्दाखेरि र गार्डन यो बेलुकाको समय पनि धेरै राम्रो देखिँदो रहेछ। झिलिमिली बत्तीहरू, ठाउँ ठाउँमा बत्तीहरू बालिएको छ र माथि धरान लेखिएको छ। धरान ठ्याक्क यहाँबाट देखिँदो रहेछ। धरानमा पनि टक्क लाइट राखेको छ र त्यसको वरिपरि पनि केही लाइटहरू राख्न बाँकी छ भनेर पनि हाम्रो धराने समूहको दाईहरूले भनिसक्नु भएको छ। र यता नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ यहाँ हाम्रो श्रमदान चौतारीमा यो नापजाप गर्ने काम पनि भइरहेको छ भने यहाँ हाम्रो मामाहरू बिहानै आएर काम गरिरहनु भएको छ र विशेष गरेर यहाँ आज दिदीबहिनीहरू पनि बालुवाहरू बोक्दै हुनुहुन्छ। र यहाँ बिहानै आएर दाईहरूले के गर्दै हुनुहुँदो रहेछ।
अनि यस्तो गर्ने 5 फुटको
नमस्कार दाई, के बनाउँदै हुनुहुन्छ दाई?
यस्तो हुँदै चाहिँ
ओ हजुर,
यो बाटोको भाग, यता सिँढी ओर्लिने, यहाँ एउटा स्ट्याचु हुन्छ, एउटा यहाँ, एउटा
हजुर, तिनवटा भनेपछि यो यसमा यो उसमा ग्राउन्ड र अहिले बनाउँदै हुनुहुन्छ।
तरिकाले। यो मामा हामी कसो गरौँ भने 5 फुटको ग्याप राख, यसलाई बिच सेन्टर हो, यो बिच भनेको यो बिच है।
हजुर,
हामी ठुलो झन्डा राख्छौँ, बिरुवा पनि रोप्छौँ, एउटा बिचमा हुन्छ, अनि एउटा प्लान्ट पनि रोप्छौँ, अनि
ए यहाँ झन्डा राखिन्छ दाई। हजुर हजुर, ओहो। अनि खालीमा के बस्छ? यो ब्लक टालिने बस्छ कि के बस्छ दाइ यो ब्लक?
ब्लक राख्ने, ब्लक र गिटी मिलाएर। ओके नि त त्यो किन मामा?
यो सेन्टर हो।
5 फुट 5 10 5 15।
अनि उता छ अनि यता छ। यो यता
यो गोलो राउन्डहरू चाहिँ तलको जस्तै एउटा त्यो बनाउनु।
यसो गर्नु मामा नि, तपाईँले यहाँ हेर्नु त,
हाम्रो रोशन दाई हुनुहुन्छ, यो चाहिँ बिहानै आएर यहाँ काम गर्दै हुनुहुन्छ।
यहाँदेखि यता 5, यसको डिस्टेन्स 5 5 गर्ने, बुझ्नु भएन। अनि यता नि 5, अब हामी त्यही हिसाब निकाल्नु पऱ्यो कि। यो पनि यो चाहिँ 6 फुटको होला, 6 फुट गरेको चाहिँ लेखिने 6 फुट, अनि 6 फुट 6 दुना 12, त्यहाँ 18 फुट जानु पऱ्यो।
त्यसको चाहिँ उतापट्टि जान्छ फेरि 5 फिट डुलेर उता बाहिर खन्ने हो।
त्यही त खै नाप्नु नाप्नु
दाइ यसो हेर्दा त तिन चुला जस्तो देखिन्छ त।
यो त्रिभुज तिन शक्ति हो यो पनि।
त्रिशक्ति।
चिडी चिडी दसैँ आउँदैछ कि खेल्नुपर्ने।
10 भएन।
5 फुट होइन, 5 फुट।
5
अब यता 5 15 गर्नुपर्छ जम्मा जम्मी के।
जम्मा जम्मी त्यहाँनिर हो, तर उतातिर त्यो ट्याक्कै बाहिर खन्नुपर्छ।
यहाँ कति गर्नु पऱ्यो खै?
यसै गरेर यहाँ चाहिँ नाप्दै हुनुहुन्छ, किनभने त्यही आकारको 3D बनाउनु भएको छ, त्यही अनुसार यहाँ बनाउने भनेर चाहिँ नाप्दै हुनुहुन्छ भने आज हाम्रो दाईहरू आएर यहाँ गमला बुन्ने काम पनि सुरु गरिसक्नु भएको छ र मसला बनाउँदै हुनुहुन्छ।
5 गर्नु हो, अब 10 फुट गर्नुपर्छ।
दाई नमस्कार।
हजुर
बिहानै आएर अब काम सुरु भयो हजुरहरूको।
हजुर,
अब त तपाईँहरूको त यो गमलाको यो लगभग सकिसकेछ नि।
यो सक्यो। अब यो लाइनमा चाहिँ एउटा बाँकी रहेछ।
हजुर हजुर, यो लाइन सकेर त्यो माथिल्लोपट्टिको पल्लो लाइन तपाईँहरूले गर्ने होला नि होइन दाइ?
हजुर हामीले नै
ल यसरी चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। यसरी यो सिमेन्ट बालुवा मिक्स गरेर गोला बनाएर यसमा ढुङ्गा राखिएर चाहिँ यहाँ यसरी बनाइन्छ। धेरै गाह्रो काम छ, मेहनत गर्नुपर्छ। मेहनत गरे अनुसार गमला पनि धेरै सुन्दर राम्रो बनेको छ भने यहाँ दाईहरूले काम गर्दै हुनुहुन्छ। यहाँ काम गर्ने दाईहरू पनि बिहानै आइसक्नु भएको छ भने मामाहरू हुनुहुन्छ, माथिबाट दिदीबहिनीहरू पनि झर्दै हुनुहुँदो रहेछ।
यहाँदेखि यता चाहिँ भित्रै जानु भयो कि
योदेखि उता जानु हुँदैन, त्यो भित्र त जानु हुँदैन।
काँक्रो पनि हुन्छ होइन।
यो चाहिँ बिच सेन्टर हो दाइ।
बिच सेन्टरमा चाहिँ 6 फुटको एरिया राख्ने खालि। यो बाहिर मात्रै हामी जानुपर्छ है। अब यहाँदेखि यता हामी फेरि 6 फुट। खोइ भेटेन रडहरू? छोडिदिनु त्यो रडहरू नभए नि यहाँ ढुङ्गाहरू ल्याउनु नि, ट्याक्क ट्याक्क राखिदिनु। आमा त्यता मामा यहाँ गर्नु त
400 400।
यता 6-7 फुट निकाल्नु। कता कता ल
ढुङ्गै राखिदिन्छु नि,
है कहाँको ल्याउनु
रड नगर्ने।
यो
है गर्नु है,
यो खम्बा पनि उखाल्ने बेला आएछ अब बिस्तारै।
कुन चाहिँ?
यो बाँसको खम्बा खन्दाखेरि
ल
भित्र यति खाली राख्ने ल।
यहाँ पनि राख्नु, यहाँ राख्नु।
यसले गर्दा पनि थाहा हुन्छ
पल्लोपट्टि राख्छ त्यो उता राख्नु।
अब यता ल्याउनु त मामा, त्यो ल्याउनु त यहाँ 6 फुट राखेर यता कति ठाउँ हुन्छ हेर्नु हामीले।
यो यहाँ 6 फुट होइन।
यहाँ चाहिँ नापचाप गर्ने काम भइरहेछ र यो अनुसार चाहिँ बनिएको छ 3D। चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो एजेन्टहरू। हाम्रो श्रमदान चौतारी यस्तै गरेर सर धेरै बनाइसक्नु भएको छ र हाम्रो दाईहरू आएर पनि काम गर्दै हुनुहुँदो रहेछ। ओहो ल दुईजना मात्रै हुनुहुँदो रहेछ, काम गर्नु हुँदै रहेछ। नमस्कार दाई, अघि आइपुग्नु भएको थिएन।
अलिक सानो काम परेर।
ए हजुर हजुर हो, भनेपछि यो
दुईजना मात्र छौँ, अरू सबै अल्छीहरू गए, सुत्नु गयो।
सुत्नु गए उहाँहरू बिहानदेखि आउनुभयो होला होइन, 7 बजेदेखि।
हजुर, 7 बजीदेखि अनि हामी चाहिँ एकैचोटि आउँछौँ।
हजुर, 10 बजे मात्रै आउनुहुन्छ क्या अरे? भरे बेलुका कति बजीसम्म बस्नुहुन्छ तपाईँहरू चाहिँ?
हजुर, हामी 5 बजे।
5 बजे।
हजुर,
भनेपछि आज सकिन्छ यो गमला?
सकिनै लाग्यो अब।
ओहो, सकिनै लाग्यो। यो सकेर अर्को सुरु गर्नुहुन्छ होला होइन सायद?
अर्को यो सुरु गर्छौँ।
ओहो।
यो त अब लगभग 1-1.5 घन्टाभित्र सकिन्छ।
र काम हुँदैछ, काम चल्दैछ।
हजुर,
तातो गर्मीमा 38 डिग्रीको घाममा पनि काम गरिँदैछ होइन दाइ?
गरिँदैछ। हिजो त गर्यो त्यस्तो घाममा, आज त शीतल पो छ त।
त्यही त भनेको त, आज त शीतल छ नि। ओहो।
आजबाट अलिक शीतल भएछ। कहाँ हिजोतिर त सासै फेर्न गाह्रो नि। आम्मामा,
ओहो, त्यही त धरानमा पहिलोचोटि हो क्या यति धेरै गर्मी भएको दाइ?
खै त्यस्तै लाग्न चाहिँ लागिरहेछ, तर पहिला पहिला त भएको थियो होला, बिर्सी गइन्छ, बिर्सी गइन्छ।
तर पोहोर पोहोर पनि पहिला पनि भएको थियो होइन, तर बिर्स्यो होला, बिर्स्यो होला होइन?
अनि त्यही हो, जाडो पनि यसपालि कति जाडो भएको भन्ने हुन्छ, गर्मी कति साह्रो, तर पोहोरको चाहिँ बिर्सेको हुन्छ, त्यो भएर।
हजुर। तर पनि होइन, यो हाम्रो पानी के अरे जाडो हुँदै गर्मी हुँदै आउँदाखेरि चाहिँ अहिले धेरै 3-4 दिन चाहिँ धेरै गर्मी भइरहेछ होइन, घाम एकदमै।
हजुर, हजुर, अलिक गर्मी खोइ धेरै नै भएकै होला कि के हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अझ यो मासतिर छ कि दाइ, तल कस्तो कति धेरै गर्मी, यो त अब हाइटमा छ नि त होइन।
त्यो हो नि, हावा चल्ने ठाउँमा त यस्तो, झन् तल त दिउँसोको गर्मीले गर्दा बेलुका कति असर पर्छ।
हजुर हो नि,
फेरि लाइन जान थालेछ धरानमा, खै के भएको के भएको हो यो चाहिँ म उनै देख्छु।
धरानमा फेरि खै के भएर हो होइन? ओहो।
बर्खाको बेला पनि लाइन जाने होइन, अनि बरु सुक्खाको सिजनमा लाइन आइरहेछ।
हजुर हजुर,
अब यतिखेर त लाइन त हुनुपर्ने, नजानु पर्ने।
नजानु पर्ने।
अब लाइन उत्पादन गर्ने शक्तिहरू सबै ऊ छ होइन, अनि खै लाइन जान्छ झ्याप झ्यापै, खै के भएको हो कताबाट।
ओहो।
अनि अब यस्तो गर्मीमा घाम यस्तो छ, अनि लाइन जाँदा त अनि मान्छे अनि मऱ्यो भने को जिम्मा।
झन् खोजीमा होइन। ओहो। अब के अरे भनौँ न, हाम्रो के अरे जङ्गलहरू फाँडेर होइन घरहरू बनाउनु थाल्यो, घरहरू छन् कतिपय, अब त्यो भएर पनि होला होइन।
हजुर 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 हजुर
र हाम्रो यहाँ चाहिँ अलिक शीतल छ धरानमा भन्दा, र शीतल ताप्नका लागि अलिकति बेलुका बेलुका चाहिँ निकै घुइँचो पनि हुन्छ होइन दाइ, यहाँ घुम्न आउने पर्यटन भिड।
हजुर। भिड हुन्छ नि, निकै हुन्छ मान्छे त। मान्छे त आउँछ धेरै नै यहाँ, अब आइरहेकै छ। अब डेलीको हिसाब गर्दा हामीले धेरै नै देख्छौँ। अब
कति जति देख्नुहुन्छ दाइ तपाईँहरूले दिनमा, कति जति जति?
दिनमा खै त्यो ऊ त गरेको छैन, तर यो हामीले हेर्ने भने यो बाटो हो, बाटो जहिले भिडै देखिन्छ।
ओहो। अरू हेर्ने कुरा भएन होइन, बाटो चाहिँ भिडै देखिन्छ।
अरू गर्ने नि कुरा आएन, बाटोमा जहिले भिडै देखिन्छ मान्छेहरूको।
ओहो। हजुर हजुर
अनि खै धेरै नै आएको जस्तो लाग्छ, लाग्न चाहिँ।
हजुर।
टाढो टाढोदेखि नै आउनुहुन्छ, नजिकदेखि नै आउनुहुन्छ होइन।
ओहो।
अब के छ भने अब आफ्नो ठाउँको त ठाउँको भइहाल्यो, नजिकको मान्छे पनि अब पहिला आए पनि आइ नै रहेको छ, किनभने यहाँको
ए भनेपछि एक दिन के अरे एकचोटि आए पनि बार बार चाहिँ आइरहनुहुन्छ होइन?
आइ नै रहेको छ, किनभने अब त्यो हेर्नैलाई मात्र पनि हुँदैन नि यहाँको वातावरण होइन, अलिकति केही न शीतल छ।
ओहो। ओहो, वहाँको वातावरण शीतल, हो हो, फ्रेस हावा छ होइन?
अब यहाँ आएर सट्ट यसो बस्दाखेरि अनुभव अर्कै हुन्छ, आनन्द अनुभव होइन, त्यसको लागि नै आउँछ। अनि आउनु पनि पर्यो नि, आफ्नो ठाउँको अरूको ठाउँमा त गइन्छ होइन, अनि आफ्नो ठाउँमा त गइराख्नु पर्यो, आउनु पर्यो।
हजुर हजुर। हो हो।
10-15 रुपियाँको लोभ गर्नु भएन होइन। अब त्यो भनेको हाम्रै लागि हो, अब हाम्रै ठाउँको लागि अब आफूले सहयोग गरेको हो भनौँ न होइन, आफ्नै ठाउँ बनियोस् भनेर त्यो सहयोग सम्झेर त्यो चाहिँ ए यत्रो पैसा भन्ने सोच्नु भएन। आफ्नो ठाउँलाई झन् अझै अब प्रचार गर्नु पर्यो सबैले होइन, यहाँ यस्तो बन्दैछ, यस्तो हुँदैछ भनेर सबैलाई अब बताउनु पर्यो, टाढा टाढाको आफन्तहरूलाई घुमाउनु ल्याउनु पर्यो।
हुँदैछ। हो, ल्याउनु पर्यो होइन? हो,
हजुर, त्यसकै लागि त अब हामीले गर्दैछौँ।
गर्दै हुनुहुन्छ होइन। अब यो झन् यो बनिसकेपछि झन् राम्रो देखिन्छ होइन?
हजुर हजुर हजुर। अब यहाँ
हो, यो बनिसकेपछि त्यो माथिल्लोपट्टिको गमलाहरू पनि फेरि तपाईँहरूले नै बनाउने होला होइन? हो।
हामी नै हो, हावा खान राम्रो हुन्छ। अब यो अहिले पो केही छैन र अब बनेको छैन र अब यस्तो देखाएको छ। अब मूर्तिहरू अब बिचमा यहाँ भोलिदेखि ऊ हुन्छ होला, यहाँ खने राख्ने ठाउँहरू खन्छ होला, मूर्ति नै बस्छ होला यहाँ।
ए भोलिदेखि मूर्तिहरू राख्ने काम सुरु हुन्छ। हजुर।
अनि खनेर जगहरू बनाएर त्यो पछि मूर्ति सुर्ती बसिसकेपछि भित्र अब ब्लक सुरु गर्ने पनि भन्दैछ उँधोपट्टि त्यो इन्टरलक भोलिबाट।
अनि त्यो सबै भइसकेपछि त राम्रो देख्छ। अब यो ऊहरू चौताराहरू बसिसकेपछि त यो भित्रै मात्र देखिन्छ नि त, अहिले खुल्ला देखिन्छ, त्यो त्यस्तो हुँदैन।
ओहो।
अनि सबै बारिएपछि त राम्रो नि देख्छ, आएर बस्नु पनि आनन्द हुन्छ।
ओहो, आनन्द हुन्छ होइन।
हजुर।
तपाईँहरूले मेहनतको साथ होइन राम्रो अब देखियोस् भनेर काम गरिरहनु भएको छ होइन।
हजुर। हजुर। हजुर।
अब यो परिकल्पनाकार हुनुहुन्छ हाम्रो रोजन राईज्यूले होइन, यो चौतारी बनाउनु पर्छ होइन, सबैलाई राम्रो हुन्छ भनेर गर्नुभएको छ होइन।
हजुर। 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 हजुर।
धेरै योगदान छ तपाईँहरूको पनि होइन, दाइहरूको सबैजनाको धेरै योगदान छ र देश विदेशमा अब हामीले पुऱ्याइदिन्छौँ।
हजुर। हजुर। हजुर।
उहाँहरू देश विदेशमा हुनुहुन्छ तर धरानमै भएको जस्तो अनुभव हामीले पनि अलिअलि गराएको हो कि जस्तो लाग्छ होइन।
अनुभव हुन्छ, तपाईँहरूको पनि ठुलो योगदान छ होइन।
हजुर हजुर हजुर। ओहो
अब तपाईँहरूकै अब योगदानले गर्दा यहाँ ऊहरू पनि आइरहेको छ नि त। अब यो बजेटहरू नि दाताहरूले अब त्यो देखेर त ए यहाँ यस्तो रहेछ, लु हामी पनि त्यहाँ गरौँ भन्ने भएको हो होइन।
ओहो। हजुर हजुर।
त्यो भएर अब तपाईँहरूको पनि ठुलो छ हात छ भनौँ न। अब हामी त आएको कुरालाई यहाँ सदुपयोग गरिदिने हो,
सदुपयोग गर्नु सबैको ठुलै हात छ होइन।
ल्याउने कामहरू तपाईँहरूको ठुलो ऊ छ, जे होस् हात छ।
हो हजुर।
तपाईँहरू अब यसरी देखाइदिनुहुन्छ, देखेपछि अब कतिले देखेको हुँदैन होइन, त्यो देख्दै जाँदाखेरि यस्तो रहेछ, यस्तो बन्दै रहेछ भनेपछि अब उहाँहरूको नि मन पग्लिन्छ, ए यो ठाउँलाई केही गरौँ न त, अलिकति सहयोग गरौँ न भन्ने कुरो हो।
हजुर हजुर। र दाइ अब सक्दै हुनुहुन्छ तपाईँहरूको काम होइन, अब अन्तिम अन्तिम भइसक्यो होइन।
हजुर, अब यो चौतारा चाहिँ अन्तिम अन्तिमै भइसक्यो।
हजुर
अब यो एउटा छ, अनि बिचमा त्यो गेट यो हिँड्ने अगाडि यतातिर उतातिर अलिक सानो सानो बन्ने भन्ने छ, तर हाफ हाफको, तर त्यो चाहिँ कस्तो यस्तो
हजुर। ए गमला नै हाफ। ओहो
यस्तो भनेर भनिहाल्नु भएको छैन। अब यो सकेपछि त्यहाँ गरेर दुईवटा हिँड्नेको छेउमा यस्तो सिँढीको छेउमा यहाँ।
ओहो, welcome. पुरा त्यो उसमा के अरे त्यो ज्वरोको पानी राख्नुहुन्छ नि, पानीमा कलश होइन, त्यस्तो तरिकाले बनाउनु हुँदो रहेछ होइन।
हजुर, त्यस्तो तरिकाले गर्नुहुन्छ होला।
ओ हजुर हजुर हजुर।
अनि त्यसो भएपछि जस अब राम्रै हुन्छ जस्तो लागिरहेछ। अब अहिले यो धुस्रै फुस्रै छ होइन।
हो भनेपछि तपाईँहरू पनि चट्ट पारेर नयाँ लुगा लगाएर आउँदाखेरि
त्यही त नि, अहिले पो हामीलाई यस्तो देख्छ होइन, अहिले सुट लाएर हिँड्नु पऱ्यो भने हामीलाई होइन।
अर्कै अहिले पो यस्तो देखिन्छ होइन। हजुर, सुट लगाएर हिँड्नु पऱ्यो भने त होइन, आहा होइन, अर्कै देखिन्छ भनेपछि होइन।
अनि त्यही हो, त्यही भएर सिगारले धेरै मान्छेलाई परिवर्तन गराउँछ, मान्छेलाई होइन, हरेक चिज।
ओहो, धेरै मान्छेलाई परिवर्तन आउँछ। हजुर हजुर, हुन्छ दाइ, हस्, thank you.
त्यो हजुर, हुन्छ हजुर, हजुर,
रमाइलो कुराकानी गऱ्यौँ, हाँस्दै खेल्दै होइन। हजुर, रमाइलो हुनुहुन्छ हाम्रो दाइ होइन। हुन्छ, हस् दाइ, हुन्छ।
ल हुन्छ हुन्छ।
चाहिँ अब राम दाइहरू पनि बिहानै आउनु भएको छ र आज हाम्रो दाइहरू पनि हुनुहुन्छ।
त्यो गार्डन पाइप त्यहाँ छ नि, त्यो त त्यहीँ
तपाईँहरूले त्यो
र
चलाएको छैन नि।
25को पाइप छिराउनु भएको छैन, त्यो 25कै पाइप ल्याउनु, अनि फेरि 25कै त्यो के अरे युनियन सकेट पनि लिएर आउनु है।
अँ अँ ल
25को युनियन सकेट एउटा पनि लिएर आउनु। कति मिटर जस्तो पुगेन अरे?
यहाँदेखिको यतिको भ्याउनु
3-4 मिटर होला।
6 मिटर ल्याउन न।
6 मिटर दुलो दुलो बनाएर होइन, अनि त्यहाँबाट चाहिँ
होइन, जोड्ने ठाउँमा यिनीहरू त